दशांशको शक्ति। हालेलुया। भन्नुहोस् न, दशांशको शक्ति। कोरोनाको महामारीमा कोरोनादेखि बचाउनुको लागि कोरोनाको भ्याक्सिन बनायो। अनि त्यो कोरोनाको भ्याक्सिनले के गर्थ्यो भने नि, कोरोनाको भाइरसलाई नि निष्क्रिय पारिदिन्थ्यो। अनि त्यो कोरोनाको भ्याक्सिनले नि कोरोना भाइरसबाट नि सुरक्षा दिन्थ्यो। अनि संसारमा धेरै मानिसहरूले नि WHO को कुरालाई मानेर नि त्यो भ्याक्सिन लगायो। जसरी त्यो भ्याक्सिनले त्यो भाइरसबाट सुरक्षा दिन्थ्यो नि, त्यसरी नै दशांशले पनि नि आर्थिक अभावबाट नि सुरक्षा दिन्छ। तर विडम्बना, मानिसहरूले WHO ले भनेको माने, तर विश्वासीहरूले किन मान्थे र? मलाई विश्वासीहरू परमेश्वरको आत्माले भरिएर रुएको मनपर्छ, किनकि रोमीको किताबले भन्छ साँचो ईश्वरीय पश्चातापले नि जीवनमा परिवर्तन ल्याउँछ भन्छ। तर मलाई नि विश्वासीहरू रुएको भन्दा पनि नि विश्वासीहरूले नि मुठी खोलेको मनपर्छ, किनकि रुनु सजिलो होला, बरु प्रार्थना गर्नु अलिकति गाह्रो होला, उपवास बस्नु, छाकै टार्नु, छाकै छोड्नु अलिकति गाह्रो होला, तर सबभन्दा गाह्रो नि दिनु चाहिँ गाह्रो छ। हालेलुया। जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन छ भन्छ बाइबलले। आजभन्दा 16-17 वर्ष अगाडि जब म र मेरो श्रीमतीको भर्खरै भर्खरै लभ अफेयर पढ्दै थियो, अब त्यो बेला म ड्रग खाने मान्छे, मैले मेरो आमालाई कुन मुखले पैसा माग्ने, डेटिङमा जान्छु पैसा देऊ भन्नु भएन नि हौ, कसले दिन्छ र? अब मन परेको मान्छेलाई खुसी पारेर मन पर्दो रहेछ। अनि के गर्ने अब, आफू त गाउँको मान्छे, जङ्गलमा गयो, घोचा बोक्यो, दाउरा बेच्यो, पैसा कमायो, काँधै पिल्सायो। अनि उसलाई आएर छाता चोकमा आएर त्यो बेला 30 रुपियाँ प्लेटमा मोमो पाउँथ्यो, अहिले त धेरै महँगो भएको छ। अनि मोमो खुवाइदिन्थे। अब सहरको केटी मोमो नै खाला जस्तो लागेको थियो। हालेलुया। अब किन मैले त्यो कुरा गरेँ भने नि म उसलाई माया गर्थेँ, जसरी हुन्छ म उसलाई खुसी पार्न चाहन्थेँ। अनि नि माया चाहिँ नि मुखले मात्र हुँदैन नि त हौ, प्रेम चाहिँ नि फिलिङ्स होइन। बाटोमा हिँड्दै गरेको राम्री केटीलाई देख्दाखेरि नि प्रेमको फिलिङ्स आउनु बेग्लै कुरा हो, तर नि घरमा विवाह गरेर राखेको एउटै केटीको मायामा बारम्बार फस्नु चाहिँ नि त्यो चाहिँ निर्णय हो। कतिले भन्छ म त उसको मायामा दिवाना भए लभ पऱ्यो भन्छ। लभ फिलिङ्स होइन भाइ, लभ फिलिङ्स होइन, लभ त डिसिजन हो। परमेश्वरले तपाईँलाई नि फिलिङ्समा माया गरेको होइन, तपाईँलाई माया गर्ने निर्णय गर्नुभएको। नत्र त नि तपाईँको व्यवहार हेर्ने हो भने नि, मेरो व्यवहार हेर्ने हो भने नि, मानिसको व्यवहार हेर्ने हो भने नि परमेश्वरले केलाई पो माया गर्नुहुन्थ्यो होला। हालेलुया। मलाई आफ्नै समाजले बहिष्कार गरेको, आफ्नै साथीभाइहरूले बहिष्कार गरेको, ट्यापे यस्तो किन जन्मेको भन्थ्यो, तर परमेश्वरले मलाई माया गर्नुभयो। माया नि, प्रेम नि फिलिङ्स होइन। जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन छ। कतिले भन्छ मसँग त छैन पास्टर बाउ, भएपछि दिन्छु भन्छ। बाइबललाई मजाले निहाल्नुहोस् है। जब कागतीलाई निचोर्नुहुन्छ नि अमिलो आउँछ, बाइबललाई निचार्नुहोस् त, तपाईँले बाइबलमा नि परमेश्वरको वचनको प्रकाश भेटाउनुहुन्छ। पावलले के भन्छ, तिमीले आफ्नो हैसियतले सक्ने भन्दा पनि ज्यादा दियो भनेको छ। हालेलुया। परमेश्वर बोल्नुहुन्छ। हालसालै मलाई उहाँले भन्नुभयो, शैतानले अयुबको छोराछोरी मार्यो, नोकर चाकर मार्यो, उसको जिन्दगी तबाह गर्यो, तर याद राख शैतानले उसको श्रीमतीलाई छोडिदियो भन्यो। र हो पनि, हो किन भन्नुहोस् त? नोकर चाकर मर्यो, घर सकै सखा भयो, उसको शरीरमा त चिलाउने पनि आयो भन्छ। शैतानले सबै कुरालाई खोसेर लग्यो, उसको श्रीमतीलाई किन केही गरेन? अनि परमेश्वरले भन्नुभयो, तैँले एकपल्ट अयुबको श्रीमतीको बारेमा हेर त। अनि मैले हेरेँ, अच्छा श्रीमतीले के भनेको छ?
तिम्रो परमेश्वरको महिमा गर्नुभन्दा नि परमेश्वरलाई श्राप न, तिमी पनि मर। परमेश्वरलाई श्राप भन्ने स्त्रीले नि उसले कति श्राप थियो होला। अनि प्रभुको आत्माले मलाई भन्नुभयो, उसले हर बखत श्राप थियो, उसले हर बखत मृत्यु बोल्थ्यो। अनि मृत्यु बोल्ने मान्छे उसको पत्नी भएर बसेपछि नि शैतानले उसलाई छोडिदियो, किनकि शैतानले पनि यो सोच्यो अरे अयुबको पत्नी मेरै टिमको रहेछ भनेर। को कोले बुझ्नुभयो? अयुबको पत्नी नि शैतानको टिमको रहेछ। यदि तपाईँको नि श्राप्ने बानी छ भने, तपाईँको नि मृत्यु बोल्ने बानी छ भने, तपाईँको नि नेगेटिभ ज्यादा बोल्ने बानी छ भने नि तपाईँको जीवनमा नि शैतानले सुतेर बस्छ, किनकि त्यसले गर्ने काम तपाईँको मुखले आफै गर्छ। पत्रुसले के भन्छ? यदि कसैले आफ्नो जीवनमा असल दिनहरू हेर्ने इच्छा गर्छ भने उसले आफ्नो ओठलाई रखवाली गरोस् र खराबी कुरा र कुवाक्य बोल्नुबाट परै राखोस् भनेको छ। हालेलुया, हालेलुया, हालेलुया। प्रार्थना गर्नुहुन्छ, धन्यवाद प्रभुलाई। प्रार्थनाको योद्धा हुनुहुन्छ, धन्यवाद प्रभुलाई। प्रार्थना सङ्गति चलाउनुहुन्छ, धन्यवाद प्रभुलाई। तर मेरो प्रश्न यो छ, मुख चाहिँ कति कन्ट्रोल गर्नुहुन्छ? जिन्दगी कति कन्ट्रोल गर्नुहुन्छ? तपाईँको मुख जति कन्ट्रोल छ नि, जिन्दगी त्यतिकै कन्ट्रोल हुँदै जान्छ। हालेलुया, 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 हालेलुया। त्यो सही बोल्नु सुरु गर्नुहोस्। अहिले नगरे कहिले गर्ने? तपाईँले नगरे कसले गर्ने? हालेलुया। तपाईँको मुखमा नि कसैको त्यहाँनिर हैकम चल्दैन, तपाईँको ओठ हो नि तपाईँले रखवाली गर्नुपर्ने हुन्छ। Hallelujah, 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 hallelujah. परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। परमेश्वरले उहाँको महिमाको धन सम्पत्ति अनुसार मेरो हरेक खाँचो घटी कमी पुरा गरिदिनु हुनेछ। म मर्दिनँ तर जिउनेछु, परमेश्वरको आश्चर्य कर्मको घोषणा गर्नेछु। हालेलुया। मेरो विरुद्धमा बनेको कुनै पनि हतियारले मलाई जित्ने छैन। हालेलुया। निश्चय नै तपाईँको भलाइ, करुणा, कृपा मेरो जीवनकालभरि मेरो पछि पछि लाग्नेछ। येशूले मलाई जीवन त्यो पनि प्रशस्तताको जीवन दिनुभएको छ। हालेलुया। भनिराख्नुहोस् न, छोराछोरीलाई हेर्नुहोस्, भन्नुहोस् न, तँलाई परमेश्वरले लामो आइदिनु हुनेछ। श्रीमानलाई हेरेर भन्नुहोस् न, हुनु त श्रीमानको व्यवहारले हेर्नु त मन लागेको छैन होला, तर पनि हेर्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। श्रीमतीको व्यवहारले बोल्न मन लागेको छैन होला, तर पनि हेर्नुहोस्, किनकि तपाईँलाई मैले अघि नै भनेको छु, लभ चाहिँ नि फिलिङ्स होइन, निर्णय हो। अर्काको तिन तले घर देखेर चुरमुरेर नबसिराख्नुहोस्। तपाईँले आफ्नो परिवारमा शान्तिलाई बिगारेर पठाउनुहुन्छ र तपाईँसँग भएको त्यो दुई कोठे घर होला नि, थाहा छ बाइबलले के भन्छ? कलहले भरिएको महलमा बस्नु भन्दा नि साग र सिस्नो खाएर दुई कोठे घरमा बस्न बेस भन्छ। यदि तपाईँको आत्मामा उहाँको अभिषेक छ भने, तपाईँको हृदयमा उहाँको वचन छ भने नि तपाईँ जीवनको हरेक परिस्थितिमा तपाईँ नि शान्तिमा रमाउनुहुन्छ। तर तपाईँमा प्रभुको वचन छैन भने नि तिन तले महल होस् न, तपाईँमा अशान्ति, अशान्ति, अशान्ति हुन्छ। हालेलुया, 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 हालेलुया। शैतानले सबै सखा पार्यो अयुबको, श्रीमतीलाई छोडिदियो। किनकि शैतानलाई थाहा थियो क्या, मैले गर्ने काम यसको बुढीले आफै गर्छ, म किन टाउको दुखाउँछु। हालेलुया। ओके, लेवीको पुस्तक 27 अध्यायको 30 देखि हामी हेर्नेछौँ। लेवीको पुस्तक 27 अध्यायको 30 देखि यसो भनेको छ, रुखहरूको फल वा जमिनको बिउ होस्, भूमिको उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन्। भन्नुहोस् त, दशांश परमप्रभुकै हो र दशांश परमप्रभुको निम्ति पवित्र होस्। के हो पवित्र भनेको? छुट्याइयोस् भनेको। हालेलुया, हालेलुया, हालेलुया। हामी नि पवित्र जाति हो। हामीलाई यीशुको रगतले छुट्याइएको छ। जब यीशु ख्रीष्ट बादलमा देखा पर्नुहुन्छ नि, उहाँले अरबपति हेर्नुहुन्न, धनी कि गरिब हेर्नुहुन्न, कुन जात हेर्नुहुन्न, कुन चर्च हेर्नुहुन्न, कुन देश हेर्नुहुन्न, यति नै हेर्नुहुन्छ, रगत छ कि छैन? रगत छ भने छुट्याइएको जाति हो, पवित्र जाति हो, नयाँ सृष्टि हो। आइज माथि। यीशुले के भन्नुभयो? तिमीलाई म आफूतिर खिच्नेछु। हालेलुया। भुइँमा फलाम राख्नुहोस्, माथि चुम्बक राख्नुहोस्, चुम्बकले फलामलाई स्विट्ट खिच्छ। जब यीशु ख्रीष्ट बादलमा देखा पर्नुहुन्छ नि, हामीलाई उहाँलाई स्विट्ट खिच्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। यहाँ के भन्नु बाइबलले? दशांश परमेश्वरको निम्ति छुट्याएको पवित्र कुरा हो अरे। हालेलुया। अदनको बगैँचामा परमेश्वरले के भन्नुभयो? ए केटा सबै खाइदे यार, इन्जोय गर, दामी सबै छानी छानी खाइदे, केही छैन, एउटा चाहिँ नखाइदे। त्यो पनि एउटा दशांशको साइन थियो क्या। हवाले खाइदियो आदमलाई, ओ बुढो यता ल खाऊ, उसलाई पनि खुवाइदियो। फाइदा भयो कि घाटा भयो? हजुर हजुर, घाटा भयो। दशांश पनि नि त्यस्तै हो, खानु हुँदैन। Hallelujah, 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 hallelujah. आत्मामा परिपक्व भएको विश्वासीहरूलाई दशांश हाल्नु सजिलो हुन्छ। आत्मामा काँचो विश्वासीहरूलाई नि दशांश हाल्नु गाह्रो हुन्छ, किनकि नि पैसा पो हो त हौ, मुस्किलले आएको हुन्छ। पैसा गफ गरेर आउँदैन नि, पैसा कुरा काटेर आउँदैन नि, पैसा नि परिश्रम गरेर पसिना बगाएर काम गरेर मात्र आउँछ। अनि त्यो काम गरेर आएको पैसा दिनु गाह्रो हुन्छ। जब तपाईँ आत्मामा बच्चा हुनुहुन्छ नि तपाईँलाई गाह्रो हुन्छ, तर जब तपाईँ आत्मामा परिपक्व बन्नुहुन्छ नि तपाईँलाई नि सजिलो हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। 11-12 वर्ष अगाडि तररामा मेरो जुत्ता पसल थियो। एउटा सानो डायरी किन्यौ, मैले किनेँ होइन, मेरो मम्मीले किन्नुभयो। अनि उहाँले भन्नुभयो, जति बेच्छे छोरा, जति बेच्छौ हामी यहाँ लेखौँ र परेको दाम लेखौँ, बेचेको दाम लेखौँ, 100 रुपियाँ नै फाइदा भयो भने पनि लेखौँ। अनि हामी प्रत्येक महिना हामी नि दशांश हाल्थ्यौँ। हालेलुया। अनि आहिस्ता आहिस्ता परमेश्वरले हाम्रो नि आर्थिकमा वृद्धि गर्न सुरु गर्नुभयो। हालेलुया, हालेलुया, हालेलुया। कतिले भन्छ दशांश त नयाँ करारमा छैन, दशांश त व्यवस्थामा दिएको हो। अब्राहमको समयमा व्यवस्था आएको थिएन नि, व्यवस्था त मोसाको समयदेखि आएको। अब्राहमले नि दशांश हालेको छ। हालेलुया, हालेलुया, हालेलुया। अब सुन्नुहोस् है, परमेश्वरलाई नि रुपैयाँ पैसाको खाँचो भएर दशांश माग्नु भएको होइन। तपाईँले नदिएर परमेश्वरको राज्य रोकिने पनि होइन, तपाईँको मुक्ति गुम्ने पनि होइन। यो त तपाईँको हृदयको जाँच हो। दशांश 10, यो टेस्ट हो। तपाईँको हृदयमा यीशु कति मजाले बस्नु भएको छ, यो टेस्ट हो। तपाईँ दशांश हाल्नु सक्नुहुन्न, तपाईँ दशांशमा चुक्नुहुन्छ, एकपल्ट मरेर हाल्नुहुन्छ, अर्को महिना हाल्नुहुन्न। तपाईँको हृदयमा नै प्रभु हुनुहुन्न, माफ गर्नुहोला। अनि बाइबल यसो भनेको छ, लोभ पनि मूर्ति पूजा हो। हालेलुया, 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 हालेलुया। दशांश चाहिँ नि तपाईँलाई आशिष दिने परमेश्वरको एउटा चाबी पो हो त हौ। हालेलुया। तपाईँको घरमा फ्रिज छ अरे, तपाईँको घरमा पाहुना आउनुभयो अरे, तपाईँले भन्नुभयो अरे फ्रिजमा आइटम आइटम चिज राखेको छु, पकाएर झिकेर खानुहोस् भन्नुभयो अरे। तपाईँको पाहुना खानुलाई गयो अरे, चाबी छैन अरे, कसरी खोल्छ उसले? चाबी छैन। परमेश्वरले तपाईँलाई दिनुको लागि नि टन्नै आशिष राख्नु भएको छ। चाबी चाहिँ दशांश हो, तपाईँ चाबी फ्यालिहाल्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, म आशिषको चाबी फ्याल्दिनँ, राखिराख्छु।
आशिषको चाबी हाल्दिनँ, राखिराख्छु।
थाहा छैन तपाईँहरू को कसको एटिएम कार्ड छ। यदि कसैको एटिएम कार्ड छ भने नि तपाईँ एटिएम मेसिन जानुहोस् न, एनी टाइम मनी स्याटै हाल्नुहोस्, पिन नम्बर हाल्नुहोस्, साटै पैसा आउँछ। तपाईँ लाइनमा बस्नु पर्दैन।
तपाईँले चेक काट्नु पर्दैन, पर्खिनु पर्दैन। तर तपाईँको एटिएम मेसिनले नि तब मात्रै पैसा दिन्छ जब तपाईँको ब्याङ्कको खातामा पैसा हुन्छ। आज धेरै विश्वासीको नि स्वर्गमा धन छैन, अनि चाहिएको बेलामा नि आउँदै आउँदैन। हालेलुया, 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 हालेलुया। उत्पत्तिको किताब 14 अध्यायको 18बाट पढ्न चाहन्छु। अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमत लिएर अब्राम कहाँ आए। भन्नुहोस् त, सालेमका राजा मल्कीसेदेक रोटी र दाखमत लिएर अब्राम कहाँ आए। रोटी र दाखमत चेलाहरूलाई कसले दिनुभयो? हजुर, हजुर, रोटी र दाखमत हामी के को सम्झनामा खान्छौँ? प्रभु भोजको। प्रभु भोजमा हामी के खान्छौँ? रोटी र दाखमत। रोटी के उहाँको शरीर हो, दाखमत उहाँको के हो? रगत हो। अब्राहमलाई सालेमको राजा मल्कीसेदेकले नि रोटी र दाखमत लिएर आए अरे। यसलाई चाहिँ यीशु ख्रीष्टको नि प्रिफिगर भन्छ। यीशु ख्रीष्ट शरीरमा आउनुभन्दा अगाडि पनि नि अब्राहमलाई नि भेट्न जानुभयो मल्कीसेदेकको रूपमा। अनि हिब्रूको पुस्तकमा तपाईँले हेर्नुभयो भने नि मल्कीसेदेकको विषयमा के भन्छ? उसको न त कुनै आमा न त कुनै बुबा, उसको कुनै वंशै थिएन भनेको छ। अनि यो मल्कीसेदेक भन्ने राजा नि बाइबलमा एकपटक मात्र उल्लेख गरेको छ अब्राहमलाई भेट्ने बेलामा। हालेलुया, हालेलुया, हालेलुया। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट तिमीलाई आशिष मिलोस्। वाउ, सर्वोच्च परमेश्वर धन्यका होउन् जसले तिम्रा शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनु भयो। मल्कीसेदेकले अब्राहमलाई के भने? सर्वोच्च परमेश्वरबाट अब्राहम तिमीलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रो शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए। हालेलुया। भन्नुहोस् त, अब्राहमले उनलाई सबै कुराको दशांश दिए। भन्नुहोस् त, अब्राहमले उनलाई सबै कुराको दशांश दिए। यहाँ ध्यान दिएर सुन्नुहोस् है, सालेमको राजा मल्कीसेदेकले नि अब्राहमलाई नि दशांश मागेको थिएन। उनले केवल यति मात्रै भनेको थिए, सर्वोच्चका परमेश्वर धन्यको हुनु अब्राहम, जसले तिमीलाई सबै युद्धमा विजय गराउनु भयो, तिम्रो शत्रुमाथि तिमीलाई विजय दिलाउनु भयो। जब यो कुरा अब्राहमले सुने नि, अब्राहमले नि खुसी साथ नि सबै कुराको दशांश दिए। याद गर्नुहोला, जब हामी दशांश दिन्छौँ नि, हामीले परमेश्वरलाई नि धन्यवाद दिएको, परमेश्वर आज मसँग जे पनि छ, जति छ, जस्तो छ, सबै कुरा तपाईँबाट आएको। हालेलुया। बाइबलमा के भन्छ? व्यवस्थाको किताब 8:17 र 18 मा, आफ्नै बुद्धिले, आफ्नै शक्तिले, आफ्नै कर्मले, आफ्नै पसिनाले, आफ्नै खुबीले, आफ्नै ट्यालेन्टले, आफ्नै बलले, आफ्नै तागतले धन सम्पत्ति कमायो भनेर नसोचौ। सोच्ला नसोच, नसोच, तर तिमीहरूका परमेश्वरलाई सोच, तिमीहरूका परमेश्वरलाई सम्झ जसले तिमीहरूलाई धन कमाउने शक्ति दिनुहुन्छ। हालेलुया। दुई थरीको विश्वासी हुन्छन्। कोही चाहिँ विश्वासी भएदेखि नै दशांश हाल्दैनन्, मा चुइया रुन्छन् मात्रै, रुएर कार्पेट भिजाउँछन् मात्रै, रुन्छन्, कार्पेट भिजाउँछन्, लड्छन्, ढल्छन्, अभिषेकले ढल्छन्, छुटकारा पाए भन्छन्। तपाईँलाई एउटा म दामी कुरा भनिदिउँ, यदि हामीले नि परमेश्वरको वचनको गहिरालाई बुझ्ने हो भने नि विश्वासीलाई चाहिएको छुटकारा होइन, मनको नवीकरण हो। याद गर्नुहोला, छुटकारा खोज्ने त प्रभु नभएका मान्छेहरू हो। हामीलाई चाहिएको छुटकारा होइन, अब हामी हप्तै पछि ढल्नु परेको छैन। हामीलाई चाहिएको नि मनको नवीकरण हो। हालेलुया, हालेलुया, हालेलुया। विश्वासी भएको 2 पुस्ते भइसक्यो भन्छ, विश्वासी भएको 15 वर्ष भइसक्यो भन्छ, यता पनि ढल्छ, उता पनि ढल्छ, उता पनि ढल्छ, ढल्छ मात्रै, सुध्रिँदैन। फेरि कति ढल्नु? सुध्रिनु पर्यो, मन चेन्ज गर्नु पर्यो, मनको नवीकरण गर्नु पर्यो। हालेलुया, हालेलुया, हालेलुया। पिंजराभित्र राखेको सुगानी पिंजराको कैदी हुन्छ। ध्यान दिएर सुन्नुहोस् है, पिंजराभित्र राखेको सुगा होस्, चाहे बाघ होस्, चाहे सिंह होस्, त्यो नि पिंजराको कैदी हुन्छ। मान्छे पनि नि आफ्नो सोचाइको कैदी हुन्छ। मान्छेले जे सोच्छ नि उसले त्यही गर्छ, जति सोच्छ नि त्यति नै गर्छ। ध्यान दिएर सुन्नुहोस् है, तपाईँको सोचाइ जति छ नि तपाईँको जीवन त्यति नै मात्रै अगाडि बढ्छ। त्यही भएर बाइबलले के भन्छ अब्राहमलाई, के भन्छ परमेश्वरले? तेरो पाललाई तन्का। हालेलुया, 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 हालेलुया। हामी किन ठुलो कोठामा आयौँ? मान्छे यत्रो छैनौ त, पाल तन्काको। हालेलुया, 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 हालेलुया। समुद्रमा जानुहोस् तपाईँ, चम्ची बोकेर जानुहोस्, पानी तपाईँले त्यही चम्ची भरि ल्याउने हो। जग बोकेर जानुहोस्, तपाईँले एक जग ल्याउनुहुन्छ। जानु न बरु पम्पसेटको पाइप बोकेर तपाईँले पानी गाडी गाडी ल्याउनुहुन्छ। समुद्रले तपाईँलाई पानी नदिएको होइन नि, तपाईँसँग थाप्ने भाँडै सानो छ। सोचाइलाई ठुलो पार्नुहोस्। हालेलुया, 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 हालेलुया। यो गरिबीको सोचाइदेखि निस्किनुहोस् विश्वासी। ए म गरिब हो, ए म पीडित हो, मलाई कसैले दिँदैन, मेरो जिन्दगी यस्तै हो, ए मलाई कसैले माया गर्दैन, मलाई सबैले हेप्छ, म सक्दिनँ। गरिबीलाई जित्ने पहिलो खुड्किला नि गरिबीको मानसिकतालाई जित्नुपर्छ। हालेलुया, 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 हालेलुया। तपाईँले बाइबल कतिको पढ्नुहुन्छ हौ? अब्राहमलाई जब परमेश्वरले बोलाउनु भयो नि, अब्राहम कस्तो थियो? केही थिएन। उसका बुबाले नि देवताको पूजा गर्थ्यो। अब्राहमको बाउको नाम तेरह थियो। परमेश्वरले बोलाउनु भयो, ए अब्राहम, तेरो घरदेखि निस्केर बाहिर आइज, तँलाई म आशिषको मूल बनाउँछु, तँदेखि धेरै मान्छेले आशिष पाउनेछ। अब्राहम प्रभुसँग हिँड्नु थाल्यो, मान्नु थाल्यो, हिँड्नु थाल्यो, मान्नु थाल्यो, हिँड्नु थाल्यो, मान्नु थाल्यो। परमेश्वरले के भन्नुभयो अब्राहमको बारेमा? ऊ त मेरो मित्र हो। हालेलुया, हालेलुया, हालेलुया। अन्तिममा के भन्छ बाइबलले? धनी, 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 धनाढ्य भयो। अन्तिममा पनि के भन्नु? 12 अध्यायमा बोलावट भएको, 13 अध्यायमा धनी भइसकेको थियो। अन्तिममा त पुरा आयु खाएर बित्यो भन्छ। हालेलुया, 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 हालेलुया। केही नकामको अब्राहम, बाउको घरदेखि एक्लै निस्केको अब्राहम कसरी त्यस्तो धनी भयो, धनी भयो, धनाढ्य भयो त? अब्राहमले नि दशांश दिने नि बानी बसालेको थियो। मागेको थिएन, मल्कीसेदेकले मागेको थिएन, उसले आफै दियो। परमेश्वरले मलाई विजय दिनुभएको, परमेश्वरले मलाई आशिष दिनुभएको, मेरो शत्रुभन्दा माथि उहाँले मलाई पार्नुभएको, मेरो यो तागतले होइन, मेरो सेनाले होइन, किनकि म त घरदेखि त एक्लै निस्केको थिएँ त। हालेलुया, हालेलुया, हालेलुया। जति दशांश दिँदै गयो नि उति अब्राहमको आर्थिकमा नि सुरक्षा हुँदै गयो। हालेलुया, हालेलुया। को कसको छ मोटरसाइकल, बाइक, हात यसो गर्नु होला। बाइकको अगाडि के हुन्छ? त्यसलाई के भन्छ? लेगार्ड हुन्छ। लेगार्ड, लेगार्ड किन कम्पनीले बनाएको? लड्यो भने खुट्टा जोगियोस् भनेर। एउटा बाइक कम्पनीले त लेगार्ड बनाइदिन्छ, सुरक्षा होस् भनेर दशांश चाहिँ नि परमेश्वरले तपाईँको लागि बनाएको आर्थिक सुरक्षा हो। हालेलुया, हालेलुया, हालेलुया। मलाई त जिब्रो चपाएर बोल्नु आउँदैन, खुसीले हाल्नुहोस्। आर्थिक आशिष पर्खिरहेको छ, समृद्धि पर्खिरहेको छ। हालेलुया। उन्नति पर्खिरहेको छ। लोभी भएर बस्नुहोस्, गरिबी तपाईँलाई अहिले पनि मन परेको छैन। हालेलुया, हालेलुया। तपाईँलाई परमेश्वरले यो भवनमा रोप्नु भएको, अनि बाइबलले के भन्छ? परमेश्वरको भवनमा रोपिएकाहरू मौलाउँछन्। हाम्रो एउटा घर हुनुपर्छ। परमेश्वरको भवनमा रोपिएकाहरू मौलाउँछन्, कता कता डुल्यो भने बौलाउँछन्। किनकि अब्राहमलाई उसको जीवनमा आएको सम्पूर्ण आशिषको स्रोत परमेश्वर हुनुहुन्छ भन्ने कुराको निश्चयता थियो। हालेलुया। त्यही भएर उसले खुसीले दियो, रमाउँदै दियो। हालेलुया। इमान्दार भएर दियो। हालेलुया। जतिले लोभलाई जितेको छ, म तपाईँसँग बोल्दैछु, यो वचन सबैको लागि होइन। यो लिनुमा भन्दा दिनुमा असल छ भन्ने वचनको यो टेस्ट नै दिने विश्वासीलाई मात्र थाहा पाएको हुन्छ। मह खानेलाई मात्र नि महको टेस्ट थाहा हुन्छ, दिने व्यक्तिलाई मात्र नि दिनेको टेस्ट थाहा हुन्छ। जब तपाईँले दिनुहुन्छ नि र तपाईँले दिएको कारणले अर्को व्यक्तिको ओठमा मुस्कान आउँछ नि, त्यो पो जिन्दगी हो त। हालेलुया। त्यो पो जिन्दगी हो त। जे पनि मलाई नै, जे पनि मलाई नै, जे पनि मलाई नै, जे पनि मलाई नै, मै राख्छु, मै राख्छु, के जिन्दगी हो? हालेलुया। हामी त फरक जिउनुपर्छ। हालेलुया। सुन्नुहोस् है, माया चाहिँ नि भाइ मुखले हुँदैन, माया चाहिँ नि कामले हुन्छ, माया चाहिँ एक्सनले हुन्छ। परमेश्वरलाई माया गर्ने मान्छेले नि दिनु जानेकै हुन्छ। हालेलुया, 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 हालेलुया। तपाईँ खोल्नुहोस् त मसँग हिब्रूको किताब 7 अध्यायको 7 अध्यायको 7 को म 9 देखि 10 पढ्न चाहन्छु। कसैले यो पनि भन्नु सक्छ कि दशांश पाउने लेबीले पनि अब्राहमद्वारा नै दशांश दिए। भन्नुहोस् त, लेबीले पनि अब्राहमद्वारा नै दशांश दिए। फेरि लेबीले पनि अब्राहमद्वारा नै दशांश दिए। अब म पढ्छु ल। लेबीले पनि अब्राहमद्वारा नै दशांश दिए, किनभने मल्कीसेदेकले अब्राहमलाई भेट्दा लेबी आफ्नै पिताको शरीरभित्र थिए। भन्नुहोस् त, लेबी आफ्नै पिताको शरीरभित्र थिए। अब्राहम ठुलो कि लेबी ठुलो? अब्राहम बुढो कि लेबी बुढो? यहाँ बाइबलले के भन्छ? अब्राहमले मल्कीसेदेकलाई दशांश दिँदै गर्दाखेरि नि लेबीले पनि नि, लेबी संसारमा त आइसकेको थिएन, जन्मेको थिएन नि, लेबीले पनि नि अब्राहम भित्र नै दशांश दिँदै थियो अरे। यसको मतलब सुन्नुहोस् है ध्यान दिएर विश्वासी छ बाबामा, यता हेर्नुहोस् है, तपाईँले दशांश हाल्दै गर्दाखेरि नि तपाईँको बच्चाले पनि दशांश हाल्दै गरेको हुन्छ। मतलब के भन्नु खोजेको भने नि, बाबुआमाले दशांश इमान्दार साथ हालिदियो भने नि यसको सुरक्षा नि उसको सन्तानको आर्थिकमा पनि जान्छ भने। उत्पत्तिकै पुस्तक 28 अध्यायको 20, 21, 22। तब याकुबले यसो भनेर भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानुलाई रोटी र लाउनुलाई वस्त्र दिनुभयो, अनि म कुशलतापूर्वक फेरि मेरो बाउको घरमा आउनु पाएँ भने परमेश्वर नै मेरो परमेश्वर हुनुहुनेछ।
परमप्रभु नै मेरो परमेश्वर हुनुहुनेछ र मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभए जति सबैको दशांश म तपाईँलाई दिनेछु। भन्नुहोस् त, सबै थोकको दशांश म तपाईँलाई दिनेछु।
सबै थोकको दशांश
थोरै मलाई हेरिदिनुहोस् ल, अब्राहमको दशांश र याकुबको दशांशमा अलिकति अन्तर छ। अब्राहमले नि सबै आशिष पाएर धन्यवाद स्वरूप दशांश चढाए। याकुबले के भन्छ? यदि तपाईँले मलाई आशिष दिनुभयो भने, यदि तपाईँले मलाई प्रगति दिनुभयो भने, यदि तपाईँले मलाई उन्नति दिनुभयो भने र म मेरो बाउको घरमा आराम साथ फर्केर आयो भने नि म तपाईँलाई दशांश दिन्छु। हालेलुया। यति बेला उसँग पनि केही छैन, तर तपाईँ बाइबल पढ्दै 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 जानुहोस् कि याकुबलाई पनि परमेश्वरले नि वृद्धि गर्नुभएको छ। हालेलुया। याकुब पनि नि उन्नति पाएको छ, याकुब पनि नि समृद्धि पाएको छ। हालेलुया। र तपाईँ मसँग खोल्नुहोस् त लु, 35 अध्यायको 1 देखि यसो भन्छ, त्यसपछि परमेश्वरले याकुबलाई भन्नुभयो, उठेर बेथेलमा जा, त्यहीँ बसोबास गर र तेरो दाजु एसाबबाट तँ भाग्दाखेरि तँ कहाँ देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बना। यसकारण याकुबले आफ्नो घराना, भन्नुहोस् त, आफ्नो घराना, आफ्नो घराना भनेको के हो? उनी सङ्ख्यामा पनि वृद्धि भइसकेको छ। घराना चाहिँ नि धेरै हुन्छ घराना। हालेलुया। अब सुन्नुहोस् है, र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएका विदेशी देवताहरू मिल्काइदेऊ र आफू आफूलाई शुद्ध पारेर लुगाहरू फेर, तब हामी बेथेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने। भन्नुहोस् त, मेरो दुःखको दिनमा पुकारा सुन्नुहुने, मेरो दुःखको दिनमा पुकारा सुन्नुहुने। अलिक जोडले, मेरो दुःखको दिनमा पुकारा सुन्नुहुने। तर हामी अलिकति दुःख परोस् न, परमेश्वर भुलिहाल्छ आफन्तलाई। अच्छा होइन, त्यही हो, गर्ने त्यही हो। अलिकति दुःख परोस् त, अलिकति शरीर बिग्रोस् त, ला मर्छु पो होला। मानिसहरूले नि तपाईँको दुःख सुनेर नि दुःखमा साथ दिँदैनन्। तपाईँ अलिकति पर पुग्नुहोस् कि तपाईँको कुरा काट्छन्। अब कति नै भन्थ्यो, हाम्रो भन्दा बिजोग रहेछ। त्यही भएर नि दुःख चाहिँ नि मान्छेलाई होइन, परमेश्वरलाई सुनाउने, सुख चाहिँ नि मान्छेलाई सुनाउने। हालेलुया। किनकि मान्छे नि तपाईँको सुख होइन, दुःख हेर्नुलाई बसेको छ, दुःख हेर्नु चाहन्छ, मान्छेलाई सुख कुरा गरिदिने। Hallelujah, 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 hallelujah. भन्नुहोस् त, म मेरो दुःखको दिनमा मान्छेलाई होइन परमेश्वरलाई सम्झिन्छु, किनकि परमेश्वरले मेरो दुःख सुनेर अर्को मान्छेलाई सुनाउनुहुन्न, तर मलाई छुटाउनुहुन्छ। हो, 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 हो। हालेलुया, हालेलुया, हालेलुया। तब हामी बेथेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहाँ गए तापनि माइटी जीसस राबा सेखेरे बोस्टो रिफान्डेले बोसाखाराबा। थाहा छैन को कोले वचन बुझ्दै हुनुहुन्छ। र म जहाँ गए तापनि मसित हुनुहुने। हालेलुया। तपाईँ गाउँमा बस्नुहोस् कि सहरमा बस्नुहोस्, देशमा बस्नुहोस् कि विदेशमा बस्नुहोस्, पहाडमा बस्नुहोस् कि मधेसमा बस्नुहोस्, घरमा बस्नुहोस् कि रेन्टमा बस्नुहोस्, जहाँसुकै तपाईँ जानुहोस् न, परमेश्वर तपाईँ सँगसँगै हुनुहुन्छ। Hallelujah, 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 hallelujah.
भजन सङ्ग्रहको किताब 4 अध्यायको 3 पद मलाई याद आयो। हिजो बेलुका मेरो घरको डिभोसनमा मैले यही बोल्दै थिएँ, तिमीहरूलाई थाहा होस् परमेश्वरले आफ्नो भक्तहरूलाई छुट्याउनु भएको छ। हालेलुया, हालेलुया। थाहा छैन तपाईँले यो प्रकाशलाई बुझ्नु भएको भएन। यदि तपाईँको चोकमा एकजना बौला मान्छे लट्ठी बोकेर बच्चालाई कुट्दै कुट्दै आयो भने नि तपाईँ जति सुकै आत्मिक कुरा गर्नुहोस् कि तपाईँले पहिला नि आफ्नै बच्चालाई जोगाउनुहुन्छ। तपाईँ जति सुकै प्रार्थना गर्छु भन्नुहोस् त पहिला तपाईँले आफ्नै बच्चालाई जोगाउनुहुन्छ, किनकि तपाईँको हो, तपाईँदेखि जन्मिएको। यहाँ बाइबलले के भन्छ? परमेश्वरले आफ्नो भक्तहरूलाई छुट्याउनु भएको छ, तिमीहरूलाई थाहा होस्। हालेलुया। थाहा छ किन छुट्याउनु भएको? किनकि मैले पुकार गर्दा परमेश्वरले सुन्नुहुन्छ। Hallelujah, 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 hallelujah. रिबासेखे रिबोस्टो, तिमीलाई थाहा होस्, तपाईँलाई थाहा होस्, विश्वासीलाई थाहा होस् कि परमेश्वरले विश्वासीलाई आफ्नो निम्ति छुट्याउनु भएको छ। My Jesus, hallelujah, hallelujah, hallelujah. हामी फेरि जानेछौँ अघिकै पुस्तक 35 अध्यायको। तब हामी बेथेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहाँ गए तापनि मसितै हुनुहुने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बनाउनेछु। याकुबले जहाँ पनि जान्थ्यो नि वेदी बनाउँथ्यो। के हो वेदी भनेको? परमेश्वरलाई सम्झिने ठाउँ, परमेश्वरलाई भेट्ने ठाउँ, प्रार्थना गर्ने ठाउँ, परमेश्वरलाई पुकार गर्ने ठाउँ। तपाईँको परिवारमा, तपाईँको जीवनमा प्रार्थनाको लागि वेदी छ कि छैन हौ? प्रार्थनाको वेदी चाहिँ खोइ, फेसबुकको वेदी चाहिँ पक्का छ, रिल्सको वेदी चाहिँ पक्का छ। अब चेन्ज गर्नुहोस्, अब प्रार्थनाको वेदी बनाउनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। बिहान उठ्ने बित्तिकै प्रभु धन्यवाद, यो दिन आज कतिले प्रभु हेर्नु पाएन, प्रभु तपाईँले मलाई यो दिन फ्रीमै दिनुभएको छ, प्रभु धन्यवाद तपाईँलाई। आज म विश्वासले घोषणा गर्छु प्रभु, तपाईँको अनुग्रह, तपाईँको निगाह, तपाईँको फेभरले आजको दिन मेरो जीवनको सबैभन्दा बेस्ट दिन हुनेछ। हालेलुया। बेलुका ओछ्यानमा जानुहुन्छ नि, फेरि पनि प्रभु धन्यवाद, रातिको लागि तपाईँले हामीलाई सुरक्षा दिनुभएको छ, तपाईँको अनुग्रहमा धन्यवाद प्रभु। दिनभरिको दिन एकदमै आशिषित सुरक्षित बितेको छ। हालेलुया, हालेलुया, हालेलुया। यसकारण तिनीहरूले आफूसित भएका विदेशी देवताहरू र आफ्नो कानमा भएका कुण्डलहरू याकुबलाई दिए। यसकारण तिनीहरूले आफूसित भएका विदेशी देवताहरू र आफ्ना कानमा भएका कुण्डलहरू याकुबलाई दिए र ती याकुबले सकेमको नजिकै भएको रुखमुनि गाडिदिए। जब तिनीहरूले आफ्नो यात्रा सुरु गरे तब परमेश्वरको त्रास वरिपरिका सहरहरूमा फैलियो र कसैले पनि तिनीहरूलाई खेदेन। अब सुन्नुहोस् है अन्तिम आजको वचनको, याकुब र तिनीसँग भएका सबैजना कनान देशको लुज सहरमा अर्थात् बेथेलमा आइपुगे। त्यहाँ तिनले एउटा वेदी बनाए। त्यहाँ त्यस ठाउँको नाउँ तिनले एल बेथेल राखे, किनभने तिनका दाजुबाट भागेर जाँदा परमेश्वरले आफैलाई त्यहाँ तिनी कहाँ प्रकट गर्नुभएको थियो। हालेलुया। अब्राहमले दशांश दिएको दिएन? किन दियो? किनकि अब्राहमले के थाहा पायो, उसले के विश्वास गर्यो कि सबै आशिष परमेश्वरबाट आएको। याकुबले दशांश दिएको दिएन? दियो। किनकि याकुबले के भाकल गरेको थियो परमेश्वरलाई, यदि तपाईँले मलाई उन्नति दिनुभयो भने, प्रगति दिनुभयो भने, वृद्धि गर्नुभयो भने म तपाईँलाई दशांश दिनेछु। हालेलुया। अन्तिममा यदि तपाईँलाई परमेश्वरले अलरेडी आर्थिकमा आशिष दिइसक्नु भएको छ भने अब्राहम जस्तै धन्यवादले दशांश हालिराख्नुहोस्। तर यदि तपाईँ याकुब जस्तै आशिषको चाहना गर्नुहुन्छ भने पनि नि दशांश हालिराख्नुहोस्। परमेश्वरले तपाईँलाई पनि याकुबलाई जस्तै आशिष दिनु सक्नुहुनेछ। हालेलुया।